सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज म हाम्रा मौरी कृषकज्यूहरूलाई यो जाडो महिनामा मौरीको लागि कसरी रेखदेख गर्ने भन्ने बारेमा धेरैले प्रश्न पनि गर्नुभएको छ। त्यही भएर म आज यसै बारेमा हजुरहरूलाई मैले जाने बुझेका कुराहरू भन्न गइरहेको छु। हजुरहरूले राम्ररी ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला भिडियो भन्दै यो भिडियो सुरु गरेँ। अब यो जाडो महिनामा हामीले मौरीलाई के गर्नुपर्छ भनेर भन्नुहुन्छ भने पहिला सुरु त हामीले मौरीको घार सफा छ कि छैन हेर्नुपर्ने हुन्छ। यदि फोहोर छ भने अर्को कुनै अन्य घारमा ती मौरीलाई राखेर अनि त्यस घारलाई राम्रोसँग सफा गरेर अनि घाममा सुकाएर त्यो घारलाई फेरि हामीले राख्ने र फेरि प्रयोग गर्नुपर्दा हामीले त्यस घारलाई सोझै लिएर आएर प्रयोग गर्न सक्छौँ, यानि मौरी राख्न सक्छौँ। सफा त गरिसक्नुभयो भने अब हामीले त्यस मौरीको घारलाई के गर्नुपर्छ त भन्नुभन्दा मौरीको सङ्ख्या के कति छ, चाकाको सङ्ख्या के कति छ, रानुले फुल के कसरी पारिरहेको छ, चाकाको माथिल्लो भागमा महको भाग छ कि छैन, यी सबै पहिला सुरु याद गर्नुपर्ने हुन्छ। यदि यी सबै कुराहरू याद गरिसकेपछि यदि त्यो चाकाको माथिल्लो भागमा मह यदि छैन भने हजुरहरूले कृत्रिम खाना दिनुपर्ने हुन्छ। कृत्रिम खाना दिने तरिका त मैले पटक पटक भनी पनि रहेको छु। कृत्रिम खाना मौरीलाई कसरी दिने भने भन्दा पहिला सुरु हजुरहरूले पानी उमाल्नु पर्ने हुन्छ। करिब करिब एउटा मौरीको लागि एक गिलास पानी र एक गिलास चिनी हुनुपर्ने हुन्छ। अनि त्यो एक गिलास पानीलाई पहिला सुरु उमालिसकेपछि बाहिर निकाल्ने चुलोबाट र त्यसमा जति पानी हो त्यति नै चिनी राखेर मजासँग फिटेर अनि मौरीको घारमा जुन फिडर हुन्छ फिडरमा हामीले चाहिँ त्यो चास्नी राखिदिनु पर्ने हुन्छ। चास्नी दिने समय भनेको फेरि कुन समय हो भन्नुहुन्छ भने घाम अस्ताइसकेपछि दिनुपर्ने हुन्छ। किनभने यदि दिउँसै हजुरहरूले चास्नी दिनुभयो भने मौरीको झै झगडा हुन्छ र मौरी चरणमा जाँदैनन् र मौरी अल्छी पनि हुन्छन्। त्यसै कारणले मौरी अल्छी हुन्छन् भन्नका कारणले नै र झगडा हुन्छ मौरीहरूको भन्नका कारणले नै हामीले घाम अस्ताइसकेपछि रातिमा खाने गरी चास्नी दिनुपर्ने हुन्छ। यसरी चास्नी दिइसकेपछि यसरी दिएको चास्नी फेरि रातभरिमा खाइसक्नुपर्ने हुन्छ। यदि उज्यालो भइसकेपछि पनि त्यो जुन घारमा जुन फिडरमा जुन चास्नी यदि रहिरह्यो भने त्यो चास्नीमा मौरीहरू भुल्छन् र मौरीहरू अल्छी पनि हुन्छन्। चरणमा जाने बेलामा भित्रै घारमा भुलेर बस्छन्, भित्रै जुन कृत्रिम खाना खाएर बस्छन्। त्यसै कारणले हजुरहरूले चास्नी दिने समयमा यदि विचार गर्नुहोस् कि रातभरिमा खाइसक्ने गरी मात्रै चास्नी दिनुहोला। अनि अर्को कुरा रह्यो फेरि के भन्छ भने यो चाकालाई मौरीले दुवैपट्टि ढाकेको हुनुपर्ने हुन्छ। यदि ती चाकाहरूलाई मौरीले ढाकिरहेको छैन भने मौरीले ढाक्न नसकेका चाकाहरूलाई र त्यहाँ फुल प्युपा लार्भा मह पराग केही पनि नभएको छ भने त्यस्ता चाकाहरूलाई हजुरहरूले निकालेर प्लास्टिकमा प्याक गरेर राखिदिनु होला। आवश्यक परेको बेलामा फेरि तिनै मौरीलाई अथवा कुनै पनि मौरीलाई हामीले ती चाका प्रदान गर्न सकिन्छ, यानि दिन सकिन्छ घारमा। अर्को कुरा त यो छ कि अब जाडो मौसममा तिनीहरूलाई न्यानो गराइराख्नका लागि हामीले सकिन्छ भने त हामीले जुटको बोराहरू, सफा जुटको बोराले मौरीको घारलाई राम्रोसँग बाँध, प्रवेशद्वार खुला हुने गरी वरिपरि जुटको बोराले चाहिँ हामीले यदि बाँधेर राख्यौँ भने, ओढाएर राख्यौँ भने मौरीलाई यो जाडोमा पनि तापक्रम पुग्छ। यदि मौरीलाई तापक्रम पुग्यो भने फेरि रानुले राम्रोसँग फुल पार्छिन् भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहेँ। अब यति गरिसकेपछि पनि हजुरहरूले चाहिँ नि फेरि यो चास्नीको बदलामा, यानि कृत्रिम खानाको बदलामा, चास्नीको बदलामा पराग पनि बनाएर दिन सक्नुहुनेछ। किनभने पराग यदि बनाएर हजुरहरूले घरमा राखिदिनु भयो भने रानुले राम्रोसँग फुल पार्छिन्। किनकि त्यो पराग भनेको वस्तु मौरीको बच्चालाई खुवाउने वस्तु हो। त्यो पराग त्यहाँ यदि टन्न छ, त्यो कोषमा टन्न परागहरू छ भने रानुले चाहिँ फटाफट फुल पार्छिन् र हजुरहरूको घार मौरीको वृद्धि एकदम छिटोभन्दा छिटो हुने गर्छ। अरू पनि हजुरहरूलाई मौरीको बारेमा अरू केही थप जानकारी यदि चाहिएको छ भने हजुरहरूले हामीलाई फोनै गरेर भए पनि सम्पर्क गर्न सक्नुहुनेछ। फोन गर्ने समयमा हजुरहरूले हाम्रो नम्बर यस प्रकार छ कि 9860531224मा सम्पर्क गर्नुहोला। हामी कुनै पनि बेलामा हजुरहरूका समस्याहरूका लागि हामी समाधान गर्नेछौँ भन्दै अरू मौरीका बारेमा अरू केही थप जानकारी यदि हजुरहरूलाई चाहिएको छ भने हजुरहरूले हामीलाई चाहिँ फोन गरेर सोझै भन्न सक्नुहुन्छ भन्दै अरू केही पनि नयाँ केही जान्न पर्ने कुराहरू छन् भने पनि हजुरहरूले हामीलाई सोध्नुहोला, हामीले जाने बुझेका कुराहरू भन्ने नै छौँ भन्दै यहाँहरूलाई यो भिडियो के कस्तो लाग्यो, यदि जानकारीमूलक नै छ भने जानकारीमूलक छ भन्नुहोला, होइन यो भिडियो त वाहियातकै हो, यो कुनै काम छैन भन्नुहुन्छ भने कामै छैन यो भिडियोको पनि भनिदिनु होला, केही फरक परेको छैन। हामी फेरि सुधार गर्नेछौँ, कसरी हुन्छ भिडियोलाई हजुरहरूको माझ राम्रोसँग हजुरहरूले बुझ्ने गरी हामीले प्रस्तुत गर्ने प्रयास गर्नेछु भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।